अन्तिमसम्म ज्यान नजाँदासम्म नछोड्ने खालको जो प्रवृत्ति छ, असफल भइसकेपछि नछोड्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट पुरै मुक्त भएर अहिले नेतृत्व तहमा, पार्टीका विभिन्न तहमा भएका पदाधिकारी आदि इत्यादि तहमा भएका सबैले सम्मानपूर्वक इतिहासमा गरेको योगदानप्रति सम्मानपूर्वक अभिभावकीय भूमिका बाँकी नयाँ पुस्तालाई जोडेर एउटा एकीकृत वामपन्थी समाजवादी आन्दोलन निर्माण गर्न सक्यो भने मात्रै यो नयाँ ढङ्गले पुनर्गठित हुने अवस्था छ। लोकतान्त्रिक पार्टी भन्दा मान्छेलाई के पार्टी हो जस्तो लाग्छ? यो भनेको समाजवादी लोकतन्त्रलाई आत्मसात गर्ने पार्टी हो, यो मार्क्सवादलाई आत्मसात गर्ने पार्टी हो। यसले समाजवाद हाम्रो पार्टीको मुख्य दस्तावेजमा समाजवादी लोकतन्त्रको हामीले कुरा गरेका छौँ, मार्क्सवादको कुरा गरेका छौँ। त्यसकारणले यो पुनर्गठनको लागि त्याग्न कोही तयार हो कि होइन? त्याग्न तयार हो भने को कोले त्याग्ने, आज नै भोलि नै सबैले आफ्नो ठाउँबाट वक्तव्य जारी गरौँ र नयाँ पुस्तालाई एकीकृत गरेर एउटा नयाँ आन्दोलनको सृष्टि गरौँ अथवा नयाँ संरचनाको सृष्टि गरौँ र लोकतान्त्रिक मूल्यलाई आत्मसात गरौँ। कम्युनिस्ट पार्टीभित्र लोकतन्त्रलाई आत्मसात गरे औपचारिकता मात्रै गर्ने र व्यवहारिक रूपमा नगर्ने, कतिले गर्दै नगर्ने जो परिस्थिति छ, लोकतान्त्रिक मूल्यलाई स्थापित गर्दै त्यो लोकतान्त्रिक मूल्यलाई आज स्थापित गर्न सक्यौँ भोलि समाजवादी लोकतन्त्र हामी कसरी निर्माण गर्न सक्छौँ गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता गरियो भने वामपन्थी समाजवादी आन्दोलनलाई एक ठाउँमा पुर्याउन सकिन्छ। त्यो आवश्यक छ, त्यो गर्नु पनि पर्छ। त्यतातिरबाट सोच्नका लागि म अपिल गर्दै झलनाथ कमरेडले इङ्गित गर्नुभएको छ, नेतृत्वको बारेमा इङ्गित गर्नुभएको छ, सिद्धान्तको बारेमा इङ्गित गर्नुभएको छ, अरू विषयमा पनि इङ्गित गर्नु, त्यतातिर बढ्नुपर्छ भनेर जो लेख्नु भएको छ, ती पुराना नेताहरूमध्ये अहिले यो परिस्थितिलाई आत्मसात गरेर बुझेर अब यसरी जानुपर्छ भनेर झलनाथ कामरेडले जे कुरा एकदम धन्यवाद र आभार व्यक्त गर्दै अब यो बाटोमा समग्र लिडरसिपको टिम अगाडि बढ्यो भने, त्याग गर्नतिर अगाडि बढ्यो भने, नयाँ पुस्ताको नेतृत्वमा, हामीभन्दा नि पछिल्लो पुस्ता भनेको मैले, त्यो पुस्ताको नेतृत्वमा पुनर्गठन जरुरी छ, पुनर्गठन आवश्यक छ र त्यसले फेरि यहाँका वर्गीय क्षेत्रीय सबै विभेदहरूलाई अन्त्य गर्दै सामाजिक न्यायमा आधारित समाजको जग हालेर त्यसबाट क्रमशः अगाडि बढ्दै समाजवादी बाटोमा, वैज्ञानिक समाजवादी बाटोमा जान सकिन्छ। पार्टी 2 दर्जनभन्दा बढी छन्। कुन पार्टी चाहिँ कम्युनिस्ट पार्टी हो भनेर हामीले कसरी मान्ने हो? झन्डाले मान्ने हो, नामलाई मान्ने हो, सिद्धान्तको एउटा उच्चारणलाई मान्ने हो वा जीवन व्यवहारलाई मान्ने हो? केलाई मान्ने भन्दा आज कम्युनिस्ट पार्टी कसलाई मान्ने भन्दा कम्युनिस्ट पार्टी हिजो गरेका ठुला ऐतिहासिक आन्दोलनहरू, युद्धहरू नेपालको सामाजिक आर्थिक रूपान्तरणका लागि महत्त्वपूर्ण ऐतिहासिक सोअनुसार जनताले अवसर पनि दिएका थिए। त्यो जनताले दिएको अवसरको दुरुपयोग भएर, त्यसको सदुपयोग नभएर आज यो अवस्था आएको, आज नयाँ लोकप्रियतावाद आयो भनेर हामी भनिरहेका छौँ। हल्ली खल्ली छ, त्यो अरूले ल्याएको होइन, कम्युनिस्ट पार्टीहरूले ल्याइदिएको हो त्यो। किन आफ्नो समयमा आफूले पाएको अवसरको सही सदुपयोग नगर्नुको कारणले स्वाभाविक रूपमा अर्को शक्ति आउनु पर्थ्यो र आयो। त्यसका पछाडि जिम्मेवार कोही छ भने कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टीका नेताहरू नै हो जिम्मा लिनुपर्छ। आज त्यो आयो भनेर चिच्याउनुको अर्थ छैन। चाहे त्यो 64 पाएको अवसर होस्, चाहे 74 पाएको अवसर होस्, चाहे अरू समयमा पाएको अवसर होस्, ती अवसरहरूको सदुपयोग भएन, पूर्ण रूपमा दुरुपयोग भयो, त्यसको परिणाम हो आज यहाँ। त्यस कारणले आज हामी यहाँ कम्युनिस्ट भनेको महान कुरा हो, त्यो महान एउटा चेतना र महान परिकल्पना हो, त्यो नराम्रो कुरा होइन, फेल भएको कम्युनिस्ट होइन। कम्युनिस्ट पार्टीका नाममा हामीले बनाएको, कम्युनिस्ट विचारका नाममा हामीले लिइरहेका शब्दहरू र त्यसको वास्तविक अर्थ त्यसको जनतासँग जीवनसँग जोड्ने कुरामा फेल भएको, त्यसलाई जनताको जीवनसँग नजोड्दा फेल भएको कुरा हो। कम्युनिस्ट पार्टी भन्ने गैर कम्युनिस्ट कामहरू गर्ने, कम्युनिस्ट पार्टी भन्ने नवसामन्तहरूलाई पैदा गर्ने, कम्युनिस्ट पार्टी भन्ने पुँजीपतिहरूलाई पैदा गर्ने र वर्ग, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई व्यवस्था गर्ने, यो कारणले गर्दाखेरि आज यो विघटनमा पुगेको हो। त्यस कारणले हामीले नयाँ ढङ्गले समीक्षा गर्न जरुरी छ। सिद्धान्त अत्यन्त महत्त्वपूर्ण कुरा हो, सिद्धान्त बिना हामी अगाडि बढ्न सक्दैनौँ। मार्क्सवाद त्यसको मूल स्रोत हो, मार्क्सवाद मूल स्रोत हो। मार्क्सवादी एउटा दृष्टिकोण अनुसार अगाडि बढ्ने आवश्यकता हो, तर त्यो सिद्धान्त कुरा आफ्नो इच्छा अनुसार, आफ्नो स्वार्थ अनुसार परिभाषा गर्ने परिपाटीले बिग्रिएको हो, त्यहाँ समस्या छ। र नेताहरू, कार्यकर्ताले नेतालाई भगवान मान्ने र नेता भगवान र भक्तहरूको जमघट जस्तो कम्युनिस्ट पार्टी कसरी कम्युनिस्ट पार्टी हुन सक्छ? त्यतातिर आज त्यस कारणले विघटन भएको छ। पुँजीवाद र दलाल पुँजीवाद, अझै भनौँ नवउदारवादबाट समाधान हुँदैन भनेर यो कुरा तपाईँ हामी कम्युनिस्टले बोलेको होइन, पुँजीवादी अर्थशास्त्रीले बोलेको कुरा, जोसेफ स्टिग्लिट्जले बोल्नुभएको कुरा हो यो। यसबाट समाधानै हुँदैन भनेर उहाँले किताबमा लेख्नु भएको छ। समाजवाद त अपरिहार्य छ, उहाँले प्रगतिशील पुँजीवाद चाहिन्छ भन्नुभएको छ। प्रगतिशील पुँजीवादको बाटोमा अगाडि जानुपर्छ अबको विश्व, अबको अर्थतन्त्र, अबको मतलब विश्व जगत भन्नुभएको छ। त हामी कम्युनिस्ट भन्नेले त्यसको विकल्प दिन सकिरहेका छैनौँ। त्यसकारण हामीले विकल्प दिनको लागि ठोस कार्यक्रम आवश्यक छ। त्यसकारणले समाजवादलाई वैज्ञानिक समाजवाद भन्न किन पर्यो भन्दाखेरि रुसी समाजवादको अन्त्य भएपछि हैन, त्यो नोकरशाही एउटा उसमा फेरिएपछि, पुँजीवादी उसमा फेरिएपछि त्यसबाट समाजवाद मात्रै भन्दा नपुग्ने रहेछ भनेर वैज्ञानिक समाजवाद भन्न फेरि अलि बढी चर्चा, भन्न त पहिला पनि भनिएको थियो तर त्यसपछि बढी चर्चामा अगाडि ल्याइएको छ। वैज्ञानिक समाजवाद भने पनि विभिन्न समाजवादको अगाडि विभिन्न कुराहरू जेसुकै लगाए पनि समाजवाद समाजवादै हो। त्यही समाजवादलाई हामीले वैज्ञानिक समाजवाद भन्न खोजेका हौँ। त्यो समाजवाद आफैमा वैज्ञानिक छ, समाजवाद आफैमा उन्नत छ, समाजवाद आफैमा क्रान्तिकारी छ, समाजमा आफैमा परिवर्तनकामी छ। त्यसकारणले समाजवादी सिद्धान्त महत्त्वपूर्ण कुरा हो। अब सामाजिक जो समाजवादी जो सत्ता छ, समाजवादी सत्ताका नाममा लाई फेरि नोकरशाही एउटा संयन्त्रमा बदल्ने इतिहासमा जे ठुलो भुल भएको छ, त्यसले गर्दाखेरि आज यो सङ्कट आइरहेको छ। नेपालमा कम्युनिस्ट पार्टीहरूले हिजो सामन्तवादका विरुद्ध गरेका सङ्घर्षहरूसम्म आइपुग्दा सफलतापूर्वक अगाडि बढेको अवस्था थियो। त्यसपछि प्राप्त अवसरहरूको सदुपयोग गर्न नसक्दा त्यसको अन्त्य भएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र सायद समय सकिएको होला, यहाँ उद्घोषकज्यूले गर्दै हुनुहुन्छ। र अन्तमा म के भन्न चाहन्छु भने जहाँसम्म एकताको कुरा छ, समाजवादी वामपन्थी एकताको पुनर्गठनको जो विषय छ त्यसका लागि केही शर्तहरू छन्। पहिलो कुरा के हो भने आजसम्म कम्युनिस्ट आन्दोलनको नेतृत्वमा बसेर विभिन्न तहमा बसेर, एउटा व्यक्तिलाई मात्रै नभनौँ, विभिन्न तहमा बसेर गरेका हाम्रा गल्तीहरूबाट नयाँ पुस्ताले सिक्ने अवस्था सिर्जना हुनुपर्छ। त्यो गल्तीबाट नसिकेर अगाडि बढ्न सकिँदैन र नेतृत्व तहमा रहेर आफ्नो यो समयको सदुपयोग, अवसरको सदुपयोग नगर्नु, कम्युनिस्ट आन्दोलनलाई विघटनमा पुर्याए बापत आफ्नो असफलताको आफ्नो जिम्मेवारी लिएर हैन त्यसप्रति गम्भीर आत्मआलोचना गर्नुपर्छ। तेस्रो कुरा नेपाली विशेषताको, मैले अघि पनि थोरै भने, नेपाली विशेषताको सामाजिक सामुदायिक जो विशेषता छ हैन, जो ऐतिहासिक विकासक्रमको विशेषता छ, जो जात प्रथा छ, आज पनि उत्पीडन छ, यी तमाम भाषिक सांस्कृतिक जो विशेषताहरू छन्, यी सबै कुराहरू सहितको एउटा समग्र समाजवादी कार्यक्रम, त्यसलाई वैज्ञानिक समाजवादी कार्यक्रम हामीले निर्माण गर्नुपर्छ। र अर्को चौथो कुरा चाहिँ अब नेतृत्व गर्ने भनेको पार्टीको, तर समाजवादी कार्यक्रम के हो भनेर प्रस्तुत नगर्दा नै आज सङ्कट आएको छ। कमरेड पुष्पलालले नयाँ जनवादी क्रान्तिको कुरा गर्दा उहाँले नयाँ जनवादी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नयाँ जनवादी कार्यक्रम प्रस्तुत गरेपछि 63सम्म, अझ भनौँ 72सम्म आइपुग्दा उहाँकै नेतृत्वमा कम्युनिस्ट आन्दोलन अगाडि गएको भन्ने छ मेरो भनाइ। किन त्यही कार्यक्रम लागू गर्दै हामी आयौँ। नयाँ संविधान निर्माणसम्म हामी पुष्पलालले नै तय गरेको नयाँ जनवादी कार्यक्रम नै लागू गरेर अगाडि बढेको कुरा हो त्यो, यो वा त्यो रूपमा। तर त्यसपछि के ग्याप भयो त भन्दाखेरि अब नेपालको समाजवादी क्रान्तिको कार्यक्रम भएन। नेपालको समाजवादी क्रान्तिको कार्यक्रम नभइसकेपछि अब कम्युनिस्ट आन्दोलन अल्मलियो, वैचारिक रूपले अल्मलियो, राजनीतिक रूपमा गन्जागोलमा गयो र साङ्गठनिक रूपले त अब नोकरशाही एउटा तन्त्रमा फेरियो र विघटन भयो। मलाई लाग्दैन आज कम्युनिस्ट आन्दोलन यहाँ जीवित छ। कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू जीवित हो हामी है, कम्युनिस्टमा समर्थन गरेका जनता हो, तर कम्युनिस्ट आन्दोलन विघटन भइसकेको छ। यो विघटित अवस्थामा नयाँ ढङ्गले पुनर्गठित गर्ने एउटा नयाँ अभियानको आवश्यकता छ। 70% जनमत थियो देशभक्त प्रगतिशील र वामपन्थीहरूको, आज त्यो जनमत घटेर कहाँ पुगेको छ त्यसले पनि स्पष्ट गर्दछ। पार्टीहरूको आजको अवस्था हेऱ्यो भने कम्युनिस्ट पार्टी नाम दिएर हामीले जे जे गऱ्यौँ त्यसको आज अवस्था के छ भनेर हेऱ्यो भने कम्युनिस्ट आन्दोलन जीवित छैन नेपालको सन्दर्भमा। यसलाई पुनर्जीवन दिनका लागि पुनर्सङ्गठन आवश्यक छ, पुनर्गठन आवश्यक छ। त्यो पुनर्गठन भनेको वैचारिक रूपले हैन, त्यसलाई वैज्ञानिक समाजवादी एउटा धाराका दृष्टिकोणले पुनर्गठित गरेर समाजवादी वामपन्थी एउटा आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यसलाई सङ्गठनात्मक रूपले, त्यसलाई विधि पद्धतिको दृष्टिकोणले, त्यसलाई आर्थिक र सामाजिक न्यायका दृष्टिकोणले हामीले कसरी पुनर्गठन गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। यी कुराहरूको अझ विस्तृत अध्ययन र लेखन आवश्यक छ। यो पहिलो मतलब वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद भन्ने किताबले थालनी गरेको छ। भावी दिनहरूमा झलनाथ कमरेडका अरू तत् आवश्यकताहरूलाई पूर्ति हुने प्रकाशनहरू आउनेछन् भन्ने म आशा गर्दै उहाँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। यो किताब प्रकाशनको बारेमा बधाई पनि व्यक्त गर्न चाहन्छु। र अब म थोरै के कुरा राख्न चाहन्छु भने यहाँ हामीले वर्गविहीन समाजको परिकल्पना, कम्युनिस्टहरूले गरेको वर्गविहीन समाजको जो परिकल्पना हो र कम्युनिस्ट पार्टी र नेताहरूले कहाँनिर आएर गल्ती भयो त भन्दाखेरि वर्गविहीन समाजको परिकल्पना गर्ने र अन्ततोगत्वा आफै आएर फेरि एउटा अर्को वर्गमा आफ्नो स्तर उन्नति गर्ने जो अवस्था नेपालमा देखियो, त्यो कारणले कम्युनिस्ट आन्दोलन विघटन भएको है एउटा। अर्को कुरा वर्गको कुरा र उत्पीडित र उत्पीडनको कुरा हो। वर्ग भनेको उत्पीडित र उत्पीडन हो। उत्पीडित र उत्पीडनको मा जो विभक्त छ आज, त्यसमा आधारित त्यसबाट एउटा आजको आवश्यकतामा, आजको युगको सापेक्षतामा समाजवादतिर अगाडि बढ्नका लागि आवश्यक वर्ग विश्लेषण छैन, किनभने पछिल्लो समय सूचना प्रविधि एआईसम्म आइपुग्दा त्यो सहितको आज वर्ग विश्लेषणको आवश्यकता छ, त्यतातिर हाम्रो पुगिरहेको छैन। अर्को कुरा कम्युनिस्ट पार्टीको कुरा हामीले गऱ्यौँ र कम्युनिस्ट आन्दोलनमा लामो समय हामीले रहेर आयौँ र हामीले कुन पार्टीलाई कम्युनिस्ट पार्टी मान्ने? कम्युनिस्ट धेरै बखान मैले सायद गर्नु पर्दैन होला। उहाँ एउटा बौद्धिक व्यक्तित्व, वैचारिक एउटा नेतृत्व र आफ्नो उद्देश्यप्रति दृढ एउटा नेता हो र उहाँका भाषण, छलफल, वैचारिक प्रशिक्षणहरू अत्यन्त महत्त्वपूर्ण छन् र सोही सन्दर्भमा यो पुस्तक पनि लेख्नुभएको छ। यो पुस्तकको बारेमा म के मात्रै भन्न चाहन्छु भने यो पुस्तकले नाम समाजवाद कि बहुदलीय जनवाद, वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद भन्ने जो शीर्षक छ, यही शीर्षक यो समग्र वैज्ञानिक समाजवाद भित्रको एउटा टपिक मात्रै हो। यो एउटा टपिक मात्रै भएको हुँदा हजुर
हटाउँदैन होला फ्ल्यास, हटाउँदैन थियो।
यो एउटा मात्रै टपिक हो। यसैमा उहाँले आफ्नो कुराहरू प्रस्तुत गर्नुभएको छ र यसलाई समग्र वैज्ञानिक समाजवादको समग्र पुस्तकको रूपमा होइन, यो शीर्षक अन्तर्गतको एउटा खण्डको रूपमा मैले बुझेको छु। म यहाँ आज आवश्यकता के छ भने झलनाथ कामरेडको ध्यान आकर्षण गराउन चाहन्छु। यो महत्त्वपूर्ण सुरुवात भएको छ। कमरेडले अझै मेहनत गर्नुपर्ने र आज आवश्यक, आजको पुस्तालाई आवश्यक परेको कुरा के हो भने समग्र वैज्ञानिक समाजवादको कार्यक्रम, जुन कार्यक्रम पढ्दा आजको नेपाललाई, आजका नेपाली समाजका चुनौतीहरूलाई, आजका नेपाली समाजमा विद्यमान विभेदहरूलाई, आजको नेपालको राष्ट्रिय सङ्कटलाई र राष्ट्रियतामाथि भइरहेको समस्याहरूलाई समाधान गर्दै एउटा समतामूलक समाज, सामाजिक न्यायमा आधारित समाज कसरी स्थापना गर्न सकिन्छ भन्ने एउटा समग्र कार्यक्रमको खाँचो छ। त्यो कार्यक्रम बनाउँदा नेपाली समाजको विशेषताको कुरा र यसको ऐतिहासिक विकासक्रमको कुरा, दुईटा कुराहरू महत्त्वपूर्ण हुनेछन् र नेपाली भूराजनैतिक परिवेश पनि त्यो कार्यक्रमसँग जोडिन आउँछ। नेपालको भूराजनैतिक परिवेश समेतलाई जोडेर त्यो सहितको समग्र एउटा कार्यक्रम आवश्यक छ। आजसम्म समाजवादको चर्चा गरियो, समाजवादको नामाकरण गरियो, आफ्नो ढङ्गले नामाकरण गरियो र तर
समाजवाद हो भन्ने जो डिटर्मिनेसन भनौँ न, एउटा दृढता यहाँ व्यक्त गरिएको छ, त्यसलाई पुष्टि गरिएको छ, त्यो नै सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने अहिलेसम्मको राजनीतिमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा संसदवादी राजनीति, यहाँ मान्छेहरूले डेभिएसनमा गएका मान्छेहरूले के भन्छ भन्दाखेरि आफूभन्दा अलिक कमजोर देखेरलाई राइटिस्ट, आफूभन्दा अलिक चर्को कुरा गर्नेलाई उग्र वामपन्थी भनेर परिभाषित गर्ने गर्छन्। त्यो एउटा सापेक्षतावादभित्र पनि पर्छ, फिलोसफिकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। त्यो एउटा संसदीय राजनीतिबाट वैज्ञानिक समाजवादको आवश्यकता भयो अब भनेर अगाडि बढ्ने कुरा चाहिँ ठुलो लिप हो। त्यो हामीले क्रमभङ्ग भन्दै गर्थ्यौँ। हिजो झलनाथ कमरेडसँगै साथसाथै उभिएर प्रचण्डजीले पनि क्रमभङ्गको कुरा गर्नुभएको थियो। तर यो एउटा चाहिँ के छ भने विचारधारात्मक क्रमभङ्ग हो भन्ने म ठान्छु। त्यसको निम्ति पनि म धेरै खुसी भएको छु। अब त्यसो भइसकेपछि यो भित्र धेरै कुराहरू त छन्, जस्तो निम्न पुँजीवादी विचार चिन्तन अभिव्यक्तिका रूपमा आजको वर्ग सङ्घर्षको ठोस धरातलमा खडा भएर विशुद्ध र व्यापक रूपले खण्डन गर्नुपर्छ, तब मात्र वैज्ञानिक समाजवादलाई र त्यसले पुरा गर्ने सही कार्यदिशा, नीति र सिद्धान्तलाई स्थापित गर्न सकिन्छ भनेर पृष्ठ 11 मा भनिएको छ। त्यो मूलभूत रूपमा सही छ, तर त्यसको विधि चाहिँ कसरी गरिन्छ भन्ने बारेमा त्यहाँ केही कुराहरू त छन्, त्यो बारेमा हामी छलफल गर्नुपर्छ त्यसलाई यहाँ, किनभने अहिले व्याख्या गर्न सम्भव बन्दैन। तर त्यो कुरा मूलभूत रूपमा सही छ र खुसीको विषय पनि हो त्यो। जुन कुरा हिजो कतिपय मुलुकहरूले गर्न सकेन र नयाँ जनवादको प्रजातान्त्रिक हक अधिकार र संस्थाको दृष्टिले बढी वैज्ञानिक र परिमार्जित गर्न सकेनन्, त्यो काम वर्तमान राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुरूप आजका क्रान्तिकारीहरूले गर्नुपर्छ भन्ने पृष्ठ 20 मा चाहिँ एब्सोल्युटली सही कुरा छ। त्यो हिजो कतिपयले चाहिँ गर्न नसकेका कामहरू आज क्रान्तिकारीहरूले गर्नुपर्नेछ, क्रान्तिकारीहरूले गर्नुपर्नेछ भन्ने कुरा त्यहाँ गरिएको छ। यो पृष्ठ 20 मा मैले केही केही पिकुलियर लागेको विषयहरू त्यो किताबभित्र। त्यस्तै सर्वहारा श्रमजीवी वर्गका हातमा दुईवटा जिम्मेवारी छन्। पहिलो समाजवादी क्रान्ति गर्ने र सर्वहारा वर्गका हातमा सत्ता ल्याउने, दोस्रो समाजवादको निर्माण गरेर मानव जातिलाई साम्यवाद पुर्याउने। पृष्ठ 93 मा छ यो। यो निकै महत्त्वपूर्ण निष्कर्ष हो, किनभने अहिले अब दुईटा कार्यभार छ, एउटा समाजवाद स्थापना गर्ने, त्यसलाई चाहिँ के छ भने साम्यवादमा रूपान्तरण गर्ने, अर्थात् त्यसको मानव जातिलाई साम्यवादमा पुर्याउनको लागि समाजवादको निर्माण गर्ने, विकास गर्ने, यो कुरा चाहिँ के छ भने त्यहाँ छ। धेरै महत्त्वपूर्ण कुरा त्यो छ। अब साम्राज्यवादीहरू कुनै दम चल्नेवाला छैन। साम्राज्यवादको विकास विस्तार र सुदृढीकरण, समाजवादको विकास विस्तार र सुदृढीकरण र विजय अनिवार्य छ। यो समाज विकासको अनिवार्य नियम हो। यो चाहिँ धेरै महत्त्वपूर्ण, धेरै ठुलो डिटर्मिनेसन, प्रतिबद्धता कमरेड झलनाथ खनालले चाहिँ व्यक्त गर्नुपर्छ पृष्ठ 101 मा। अत्यन्तै राम्रो कुरा। किन अहिले सारा मान्छेहरू के भन्छ भने साम्राज्यवादले खायो, अब साम्राज्यवादको वरिपरि लाग्ने बाहेक अर्को उपाय छैन भन्ने मान्छेको निष्कर्ष छ। त्यसलाई खुला चुनौती र एउटा वैज्ञानिक चुनौतीका साथ साम्राज्यवादीहरूको कुनै दम चल्नेवाला छैन, कुरो साँचो कुरा हो। तपाईँलाई म एउटा प्रसङ्ग भनिहालौँ। जति बेला अमेरिकामा सङ्कट आउँछ त्यो बेलामा त्यहाँका राष्ट्रपतिहरू, त्यहाँका अर्थमन्त्रीहरू, त्यहाँका विज्ञहरू मार्क्सको चाहिँ के छ भने क्यापिटलका पानाहरू पल्टाउन थाल्छन्। किन त्यस्तो गर्छन् भन्दाखेरि तिनको समाधान पनि क्यापिटलभित्रै भेटिने गर्दो रहेछ क्या। भनेपछि समाजवाद चाहिँ के छ भने यो त वर्ग सङ्घर्षको कुरा मात्रै हो, कुन वर्ग माथि पर्छ भन्ने कुरा मात्रै हो, तर त्यो विज्ञानलाई चाहिँ के छ भने कसैले पनि इन्कार गर्न सक्दैन। त्यो कुरा हो। मार्क्सवाद चाहिँ के छ भने अहिले पनि लागू भएको छ, तर कसले लागू गरिरहेछ भने पुँजीपतिहरूले आफ्नो स्वार्थको निम्ति लागू गरिरहेछ। यो कुरा चाहिँ हामीले बुझ्न, गहिरो गरिकन बुझ्न जरुरी छ। तर त्यो वर्ग सम्बन्धलाई परिवर्तन गर्यो भने त्यो जनताको पक्षमा हुन्छ। जस्तो एउटा उदाहरण भनिहालौँ, हिजोका सरकारहरू, हिजो जो वर्ग सङ्घर्षबाट आएका जनताको कुराहरू चाहिँ बोल्दै आएका पार्टीहरू सरकारमा हुँदाखेरि र अहिले चाहिँ के छ भने जो एउटा साम्राज्यवादको दलालीबाट आएको पार्टीको व्यवहार तपाईँको चाहिँ 200 दिनभित्रै व्यवहार चाहिँ अलग देखा परिहाल्यो, चाहिँ मान्छेले चिन्ने गरिकन कति ठुलो। हिजो मान्छेले हिजोका पार्टीहरूले जेसुकै भए पनि संसदवादी राजा के अरे त्यो तपाईँको राजावादी भए पनि संसदवादी भए पनि जेसुकैवादी भए पनि के थियो भने जनताको पक्षमा कुरा सम्म गर्ने ठाउँ दिने, हेरौँ त भन्ने हुन्थ्यो। अहिले यति फाँसीवाद भयो कि सुकुम्बासी पनि बस्न नहुने, बाटोमा पनि बस्न नहुने, ठेला लिएर चाहिँ के छ भने तरकारी बेच्न पनि नहुने, मान्छेको जीविका चलाउन पनि नहुने, सहरमा उनीहरूले देख्ने गरिकन गरिब मान्छेहरू हिँड्न नहुने, यस्तो प्रकारको फाँसीवाद। र गर्दा गर्दा आज त के आयो भन्दाखेरि अस्ति हामीले हाम्रो केन्द्रीय सङ्घर्ष समिति छ पाँचवटा पार्टीहरूको, चारवटा पार्टीहरूको, त्यो पार्टीले आयोजना गरेको कार्यक्रममा एकजना सुकुम्बासी आएर बोल्नु भएको थियो। हामीले सुकुम्बासीकै विषयमा हामीले कुरा गरेका थियौँ, यो होल्डिङ सेन्टरबाट हटाउने कुराको विरोध गरेका थियौँ। त्यहाँबाट आएर बोलेको सुकुम्बासीलाई हिजो त के छ भन्दा त्यो होल्डिङ सेन्टरमा गएर त्यहाँबाट निकालेर पक्राउ गरेर अहिले चाहिँ थानामा राखिएछ भन्ने भन्छ। यस्तो प्रकारको फाँसीवाद, यो नाङ्गो प्रकारको, यो त बीजेपीको भन्दा पनि ठुलो फाँसीवाद आयो यहाँ। यो त अमेरिकी साम्राज्यवादको दलालको रूपमा चाहिँ आएको फाँसीवाद भयो। अब मान्छेले बोल्न पनि नपाउने, ल्याएर चाहिँ के छ थुनिदिने, यस्तो प्रकारको यो फरक वर्ग सम्बन्धले हुने फरक चाहिँ के छ भने कति ठुलो अन्तर हुन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। त्यस कारणले मैले यहाँ झलनाथ कमरेडले जो लेख्नुभएको छ र त्यो प्रमाणित हुने कुरा के हो भने अहिले जुन चाहिँ मार्क्सवाद प्रयोग भएको छ, एकाधिकार पुँजीपति वर्गले प्रयोग गरिरहेको छ, यो प्रयोगलाई सर्वहारा वर्गले, क्रान्तिकारी वर्गले, उत्पीडित वर्गले गर्यो भने त्यो चाहिँ के छ भने समाजवादमा बदलिन्छ। अब धेरै समय लाग्नेवाला छैन, कुनै पनि साम्राज्यवादीहरूको तागतले चल्नेवाला छैन। यो कुरा चाहिँ लेख्नु भएको छ, धेरै खुसीको कुरा भयो। अब समाजवादी आर्थिक सम्बन्ध र सामूहिक वितरण प्रणाली लागू गरिन्छ, जसले जति श्रम गर्छ उसले त्यति नै मूल्य पाउने व्यवस्था लागू हुन्छ भनेर पृष्ठ 108 मा भन्नुभएको छ। यसको धेरै ठुलो चाहिँ बहस चाहिँ निम्तन्छ यसले, यो हामीले भन्दै आएको कुरा हो। तर चाहिँ के छ भने यसले एउटा ठुलो बहसको चाहिँ के छ भने बाघ गर्छ, त्यो कुरा हामी पछि छलफल गर्छौँ। अब यहाँ कम्युनिस्ट आन्दोलनको पुनर्गठन, मैले आफ्नो पार्टी गठन गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गऱ्यौँ हामीले यो वर्ग सङ्घर्षको क्रममा। त्यसपछि हामीले एकता गर्ने कोसिस पनि गऱ्यौँ, क्रान्तिकारीहरूलाई जोडौँ भनेर, त्यो एकता सफल पनि भएन। असफल भइसकेपछि मैले संश्लेषण गरेको थिएँ हाम्रो पार्टीमा, अहिले 5वटा पुनर्गठन जरुरी छ। विचारधारात्मक पुनर्गठन, के अरे सङ्गठनमा पुनर्गठन, आन्दोलनमा पुनर्गठन, सङ्घर्षमा पुनर्गठन र संस्कृतिमा पुनर्गठन। भन्दाखेरि कम्युनिस्टको कुरा गर्ने, गर्दाखेरि पुँजीवादी, दलाल पुँजीवादी व्यवहार गर्ने, यो चाहिँ चेतनामै फरक छ, यहाँ त्यहाँ बुझाइमै फरक छ भन्ने कुरा चाहिँ त्यो गरेको थिएँ। त्यसमा यहाँ चाहिँ झलनाथ कमरेडले पनि यहाँ चाहिँ सङ्गठनात्मक पुनर्गठन, हुन त हाम्रो छलफल पनि भएको थियो यो, किनभने उहाँसँगको मेरो स्पेसल रिलेसन भनेको एउटा टफ र टफेस्ट स्ट्रगलको रिलेसन छ, चल्दै आएको छ। त्यसको प्रभाव पनि हुनसक्छ, अर्थात् उहाँको आफ्नो बौद्धिकता, आफ्नो चाहिँ के छ अनुभव, आफ्नो आन्दोलनको एउटा नेतृत्व भावनाले त्यसले चाहिँ के छ उहाँको संश्लेषण पनि हुने कुरा भइहाल्यो। त्यसो गर्दाखेरि यहाँ गर्नुभएको छ, यो चाहिँ खुसीको कुरा हो। अब यो पुनर्गठन कसरी हुन्छ भन्दाखेरि उहाँले चाहिँ कवितामा लेख्नु भएको छ, कम्युनिस्ट आन्दोलनको पुनर्गठनमा कम्युनिस्ट आन्दोलन दोसाँधमा आयो, सच्चिने कि सिद्धिने युगले सोध्न थाल्यो, देशभरको आवाज हो पुनर्गठन गरौँ, नयाँ पङ्क्ति भनिरहेको छ अब पालो गरौँ भनेपछि त यो त के भयो भने पुरानो जति हामी चाहिँ काम नलाग्ने भयो, नयाँलाई दिनु पर्यो भनेर जो साम्राज्यवादीहरूको हल्ला चलेको छ अहिले त्यतैतिर जा, त्यो कुरा त सही हो, फेरि नयाँलाई दिनुपर्छ भन्नेमा विमति होइन है त्यो। त्यही कुरा चाहिँ के छ भने यसले समाधान पुरा गर्दैन भन्न मात्रै खोजे। अहिले मैले क्रिटिसाइज गरे होइन कि बहसको विषय छ भन्न खोजेको, त्यो बहस त हामी पछि गरौँला त्यो बारेमा। अनि नयाँ पङ्क्ति भनिरहेको छ अब पालो गरौँ, पार्टी पुनर्गठन गरौँ, हामी पछि बसौँ, अरू युवाहरूलाई अघि सारौँ। त्यसले मात्रै पुनर्गठन हुन्छ भन्ने चाहिँ लाग्दैन। त्यसको ठाउँमा एउटा लेख नै लेखेर अलि प्रष्ट गरेको भए राम्रो हुन्थ्यो भन्ने हो कवितामा संक्षेपमा चाहिँ गर्नुभएको छ। यो चाहिँ पृष्ठ 127 मा छ। अब यति भनिसकेपछि थोरै आफ्नो कुरा पनि राखौँ भन्ने लाग्यो। यहाँ समय त अब छोटो छ, मैले बुझेको छु। कस्तो छ भन्दाखेरि यहाँ के अरे कमरेडहरू, हाम्रो नेतृत्व गर्नुभएका कमरेडहरू हुनुहुन्छ, तपाईँहरू प्रबुद्ध कमरेडहरू हुनुहुन्छ, यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ र यो हल वैज्ञानिक समाजवादको पक्षमा चाहिँ उभिएको हल छ, जहाँ जेसुकै भए पनि अहिले सबभन्दा राम्रो सबै वैज्ञानिक समाजवादको पक्षमा आएको हल छ, यहाँ भरिएको छ, व्यक्तित्वहरू हुनुहुन्छ, क्रान्तिकारीहरू हुनुहुन्छ। म तपाईँहरूलाई एउटा हम्बल रिक्वेस्ट अर्थात् हम्बल अपिल गर्न खोजेको मैले चाहिँ त्यो कुरा के हो भने खास खास उत्पादन सम्बन्धले खास खास प्रकारका समस्याहरू पैदा गर्छन्।
समयक्रममा जस्तो अहिले झलनाथ कमरेडले पनि यहाँ लेख्नु भएको छ धेरै कुराहरू यसमा, त्यो कुरा छँदैछ, त्यसले पुष्टि गर्छ। खास खास समयमा उत्पादन सम्बन्धको विकासको क्रममा खास खास समस्याहरू पैदा गर्छन्। त्यो समस्यालाई चाबी खोल्ने काम जुन दार्शनिकले गर्छ त्यो सबैले गर्दैन, केही केही दार्शनिकहरूले गर्छन् त्यस्तो काम। किनभने त्यो समग्र आन्दोलनको वर्ग सङ्घर्षको अथवा उत्पादन सम्बन्धको र त्यो उत्पादन सम्बन्धबाट पैदा भएका चेतनाहरू, त्यो चेतनाको भित्र रहने संस्कृतिको संश्लेषण गरेर दर्शनको चाहिँ के छ निर्माण हुन्छ र त्यो दर्शनले गाइड गर्छ। त्यसो गर्दाखेरि नेपाल के अरे संसारमा पहिलो दार्शनिक, समाजवादी तरिकाले सोच्ने पहिलो दार्शनिक कपिल वस्तुमा जन्मनुभएका गौतम बुद्ध हुनुहुन्थ्यो। किन उहाँले त्यति बेला समाजवाद भन्ने शब्द चाहिँ थिएन, तर उहाँले जे सोच्नुभयो त्यो सोचाइ चाहिँ समाजवादी थियो। त्यो कुरा अर्कोले सोच्न सकेका थिएन। भौतिकवादी चाहिँ थिए, कपिल पनि भौतिकवादी हुनुहुन्थ्यो, त्यस्तै अरू अरू पनि भौतिकवादीहरू चाहिँ थिए, तर द्वन्द्ववादी र समाजवादी, समाजवादी शब्द नभए पनि समाजवादी गौतम बुद्ध हुनुहुन्थ्यो। अनि गौतम बुद्धको कुरा के थियो भने उहाँको चाहिँ अहिंसा परमो धर्म भन्ने थियो। हिंसा नगर भनेको कुखुरा नकाट भनेको कुरा थिएन, मान्छे नमार, महिलालाई पिटपाट नगर, गरिबलाई शोषण नगर भन्ने सिद्धान्त थियो उहाँको। मान्छेले अहिले जोड्न खोजेका छन्, धर्ममा जोड्न खोजेका छन्, कुखुरा नकाट, भैँसी नकाट, गाई नखाऊ भनेर भने हो बुद्धले भनेर प्रचार गर्छन्, मांसाहारी हुनुहुन्न भन्ने टाइपले कुरा गर्छन्। त्यो कुरा थिएन। त्यो कुरा के थियो भने गरिबमाथि उत्पीडन नगर, महिलामाथिको उत्पीडन नगर भन्ने थियो। अहिंसा परमो धर्म भन्ने चाहिँ सिद्धान्त बनाउनु थियो, डायलेक्टिकल कुरा थियो त्यो। तर त्यो कुरा केमा सीमित थियो भने धर्मको सुधारमा चाहिँ सीमित थियो। त्यही बेला अर्को दार्शनिक यता चीनमा मोजी भन्ने हुनुहुन्थ्यो, उहाँले पनि त्यही प्रकारको कुरा गर्नुहुन्थ्यो। अल फरादी भन्ने दार्शनिक हुनुहुन्थ्यो मध्यपूर्वमा, त्यो भनेको दोस्रो शताब्दीतिरको चाहिँ दार्शनिक हुनुहुन्थ्यो उहाँ। चौथो शताब्दीको चाहिँ मोजी हुनुहुन्थ्यो। हाम्रो छैटौँ शताब्दी र पाँचौँ शताब्दीको बिचको गौतम बुद्ध हुनुहुन्थ्यो। यो कुरालाई राज्यमा सुधार गर्नुपर्छ भन्ने अर्को दार्शनिक चाहिँ त्यसलाई टोटल ब्रेक थ्रो गर्ने दार्शनिक भनेको तपाईँको चाहिँ थोमस मोर हुनुहुन्थ्यो। र उहाँले चाहिँ युटोपिया भन्ने पुस्तक लेखेपछि 1516मा बुद्धको टोटल फिलोसफीलाई चाहिँ नयाँ उचाइमा उठाइदिनु भयो उहाँले। उठाएपछि समाजवाद युटोपिया भन्ने कुरा आइसकेपछि धर्ममा सुधारबाट हुँदैन कि राज्यमा सुधार गर्नुपर्छ उहाँले भन्नुभयो। उहाँले एउटा चाबी खोलिदिनु भयो। त्यो चाबी खोलेपछि आन्दोलन नयाँ प्रकारको भयो र त्यो चाबीलाई फेरि पछि कार्ल मार्क्सले 1848मा कम्युनिस्ट पार्टीको कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि उहाँले के भन्नुभयो भने वर्ग सङ्घर्ष त चल्दै आएको छ, त्यो वर्ग सङ्घर्षमा उत्पीडित जनताले सङ्गठित भएर लड्यो भने सत्ता प्राप्त गर्छ भनेर त्यो चाबी चाहिँ के छ भने मार्क्सले खोल्नुभयो। त्यसपछि पहिलो जनता सडकबाट सङ्घर्ष गरेर सत्ता प्राप्त गरेको पहिलो एक्जाम्पल भनेको के हो भने पेरिस कम्युन हो। पेरिस कम्युनलाई मैले के भनेको छु, के उदाहरण दिने गरेको छु भने 1903मा राइट ब्रदरले 9 सेकेन्ड जो प्लेन ग्लाइडर उडाएका थिए त्यस्तै थियो त्यो चाहिँ, त्यो 1871को पेरिस कम्युन। छोटो समय रह्यो तर त्यसको ठुलो ऐतिहासिक त्यसको के छ भन्दाखेरि महत्त्व छ। अब सङ्गठन चाहिन्छ भन्ने कुरा त मार्क्सले नै भनिसक्नु भएको थियो, तर सङ्गठन कसरी बन्छ, त्यसको डाइनामिजम के हुन्छ भन्ने कुरा लेनिनले त्यसको चाबी खोल्नुभयो र त्यसपछि त्यो कुरा चाहिँ के छ भने त्यहाँ समाजवादी स्थापना भयो। हुनेवाला थिएन सजिलै, लेनिन नभएको भए समाजवादी स्थापना हुनेवाला थिएन। त्यसपछि त्यहाँ चाहिँ एउटा बहस के थियो भने एडभान्स प्रोडक्टिभ फोर्सले मात्रै समाजवादी स्थापना गर्छ, ब्याकवर्ड प्रोडक्टिभ फोर्सले चाहिँ के छ भने सम्भव छैन भन्ने बहस तेस्रो अन्तर्राष्ट्रियमा चलेको थियो। तर माओले के गर्नुभयो भने त्यसलाई ब्रेक गरिदिनु भयो। माओले के गर्नुभयो भने ब्याकवर्ड प्रोडक्टिभ फोर्सले पनि आइडियोलोजिकल कन्सियसनेस भयो भने त्यसले एडभान्स प्रकारको सोसाइटी निर्माण गर्न सक्छ भनेर अर्ध दास र किसानको अवस्थामा रहेका जनतालाई सङ्गठित गरेर चीनमा 1949मा समाजवादी क्रान्ति, तपाईँहरूले ध्यान दिनु होला एकचोटि, त्यो पढेका कमरेडहरूले तपाईँहरूले चाहिँ के छ भने यहाँ विमति राख्न सक्नुहुन्छ। नयाँ जनवाद नयाँ जनवाद भन्ने गर्नुभयो त्यो लिउ साउचीको लाइन हो। त्यो लिउ साउचीले नयाँ जनवाद चाहिँ एउटा स्टेज हुन्छ भनेर स्थापित गर्नुभएको छ। माओ अल्पमतमा पर्नु भएको छ, तर माओले समाजवादी क्रान्ति सम्पन्न गरेको कुरा त्यहाँ घोषणा गर्नुभयो। त्यो समाजवादी क्रान्ति स्थापना भयो, ब्याकवर्ड प्रोडक्टिभ फोर्स। यसको बारेमा धेरै लामो छलफल त नगरौँ, तर त्यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। अहिले मान्छेले भन्छ नि क्रान्ति हुँदैन किन ब्याकवर्ड छ आदि इत्यादि, हिस्टोरिकली खारेज भएका विषय हुन् तिनीहरू।
हिस्टोरिकल्ली खारेज भएका। अब म छुट्याउन थालेँ मैले। अहिले समस्या कहाँ छ भने रुसमा प्रतिक्रान्ति भएपछि, समाजवादी क्रान्तिमा प्रतिक्रान्ति भएपछि र चीनमा पनि प्रतिक्रान्ति भएपछि, सम्भवतः झलनाथ कमरेड कति सहमत हुनुहुन्छ यसमा, पहिलेको बहसमा सहमत हुनुहुन्न त्यो, अहिले चाहिँ के हुनुहुन्छ त्यो हामी पछि छलफल गरौँला। त्यो प्रतिक्रान्ति भइसकेपछि अहिले एउटा ठुलो स्ट्याग्नेसन आयो। चुनावबाट सरकारमा गएका झलनाथ, माधव नेपाल, केपी ओली र युद्धबाट सरकारमा गएको प्रचण्ड हाम्रो जनार्दनजीहरूले गर्ने काम एउटै भयो, एउटै प्रकारको भयो। अनि अरूहरूले गर्ने अरू अरू देशमा पनि एउटै प्रकारको भयो। भएपछि मान्छेमा कन्फ्युज पैदा भयो। यो यहाँ मात्रै मैले एक्जाम्पल हाम्रो देशमा भयो भने एक्जाम्पल त्यो गरेँ, संसारभरि यो प्रकारको भइसकेपछि कन्फ्युजन कहाँ पैदा भयो त समाजवाद भनेको के हो र बुर्जुवा जनवाद भनेको के हो भन्ने कुरामा त्यहाँ डिमार्केसन लाइन चाहिँ के छ भने कमजोर बन्यो। अब मैले तपाईँलाई लास्ट पोइन्ट भन्न खोजेको कुरा के हो भने अहिले हामीले एउटा संश्लेषण गर्नुपर्ने छ, एउटा ब्रेक थ्रो गर्नुपर्ने छ। त्यो भनेको के हो भने दर्शनमा एउटा समस्या छ, एक्लिटिसिजम छ दर्शनमा, त्यो बारेमा म व्याख्या गर्दैन अहिले। दर्शनमा त्यहाँ चाहिँ हामीले चाहिँ अलिकति विकास गर्नुपर्छ डायलेक्टिकल मटेरियलिजममा। स्टेफेन हकिन्सले त भनेर चाहिँ यो त म्याच नगर्ने भयो अहिलेको दर्शनको भनेर भनेर छन् उनले। त्यो नेपाल कम्युनिस्ट पार्टी बहुमतले त्यो चाहिँ गरेको छ। मैले किताबै लेखेको छु त्यसको बारेमा, प्रकाशन उन्मुख छ त्यो बारेमा चाहिँ। दोस्रो वैज्ञानिक समाजवादको बारेमा, वैज्ञानिक समाजवाद के हो त? वैज्ञानिक समाजवाद भनेको कस्तो हुन्छ भन्दा त्यसमा खास गरिकन डिक्टेटरसिपको प्रश्न आउँछ। माओले विकास गर्नुपर्छ, त्यसलाई ठिक तरिकाले ग्रास्प गर्नुपर्छ, त्यो के हो म अहिले भन्दैन। तेस्रो पोलिटिकल इकोनोमी। पोलिटिकल इकोनोमी मेरो संश्लेषण, हाम्रो संश्लेषण के छ भने यदि सुपरस्ट्रक्चरमा सर्वहारा अधिनायकत्व छ भने पनि इकोनोमिक बेसमा पुँजीवादका नर्म्सहरू छन्, पुँजीवादका अवशेषहरू छन् भने त्यो सुपरस्ट्रक्चर अनिवार्य रूपमा पुँजीवादी बन्छ, जो हाम्रा नेपालका नेताहरू हुन्, नेपालका कम्युनिस्ट भन्ने नेताहरू जो सरकारमा भए तिनीहरू सबै पुँजीवादमा भाँसिएका छन्। के कारणले भन्दा उनको भित्री इच्छा भन्दा पनि परिवेशले चाहिँ निर्माण गरेको छ, उत्पादन सम्बन्धले निर्माण गरेको छ। त्यो भयो। अब त्यो कुरा चाहिँ के छ भने यो तिनवटा कुरामा हामीले चाहिँ लिप गर्नुपर्छ। त्यसको बारेमा हामी छलफल पछि गरौँला, अहिले त समय सकियो। त्यसको लागि तपाईँहरूसँग बिदा लिन चाहन्छु। हार्दिक अभिवादन। एउटा पोइन्ट छुटिहाल्छ क्या, एउटा म भनिहालौँ है तपाईँलाई, मैले एउटा चाहिँ छुटिहाल्छ क्या हेर्नुहोस्। अर्को कुरा के हो भने सङ्गठनमा क्या मैले छुटिहाल्छ क्या हेर्नुहोस्। सङ्गठनमा हाम्रो सङ्गठन मतलब तपाईँहरूले माफ गरेँ, मैले माफ के अरे मागेँ है, यहाँ चाहिँ समय पढिलिएको। हाम्रो सङ्गठन नेपालको मात्रै होइन है, संसारभरिको। म तपाईँको नेपालको जनयुद्धको तयारी गर्ने नेतामध्येको म पनि हो। जनयुद्धको क्रममा अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेर संसारभरि बहस गरेको नेता म पनि हो। त्यसपछि प्रचण्डसँग लडेर यो भएन भनेर चाहिँ अलग भएको नेता पनि हो। र मैले तपाईँको अध्ययन गर्दै जाने क्रममा मैले पाएको कुरा के हो भने राजशाही तन्त्र र कम्युनिस्ट सङ्गठन, राजशाही सङ्गठन माने राजतन्त्रात्मक सङ्गठन र कम्युनिस्ट सङ्गठनमा कुनै अन्तर छैन, तर एउटा अन्तर छ। अन्तर के छ भन्दाखेरि राजतन्त्रात्मकमा उत्तराधिकारी हुन्छ, पहिलो छोरो चाहिँ उत्तराधिकारी हुन्छ। कम्युनिस्टमा चाहिँ उत्तराधिकारी हुँदैन। उत्तराधिकारी बनाए त्यसैले मार्न बेर पनि लाउँदैन, त्यसैले चाहिँ निकालेर फाल्न बेर पनि लाउँदैन, त्यो आपत छ। त्यसो भएपछि यो कहाँबाट खराबी आयो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा जो सामूहिक नेतृत्व प्रणाली हुनुपर्थ्यो त्यो सामूहिक नेतृत्वबाट पद केन्द्रित नेतृत्व प्रणाली भयो। त्यसको एउटा श्रृङ्खला छ, म अहिले त्यता जाँदैन किनकि त्यसले लामो बहस निम्त्याउँछ। त्यो श्रृङ्खला हामीले सच्याउनुपर्छ। मलाई के अपेक्षा छ भने झलनाथ कमरेडले चाहिँ के छ भने त्यसमा धेरै ठुलो मेहनत गर्नुहुन्छ। उहाँले गर्नुभयो भने हाम्रो क्रमभङ्ग चाहिँ डबल क्रमभङ्ग हुन्छ। धन्यवाद।